हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ तपाईँहरूलाई लेगको भिडियोहरू ल्याएको छु होइन। खुट्टाको एक्सर्साइज वर्कआउट चाहिँ मैले यसरी गरिरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। मेरो चाहिँ वेट चाहिँ 120 को वेट राखेको छु होइन, खुट्टाको वर्कआउट गर्नलाई होइन। अब मैले चाहिँ 4 रेपिटेसन 10 10 10 12 त्यसरी मिलाएर हानेको छु। तर मैले चाहिँ 10 हानेर भइसकेपछि फेरि बिचमा 30 सेकेन्डको रेस्ट लिएर, 30 सेकेन्डको रेस्ट लिएर 5चोटि 3चोटि त्यसरी मिलाएको छु होइन। यो चाहिँ मैले एक राउन्डै गनेको छु होइन। अब मेरो लेगको वर्कआउट चाहिँ मैले यसरी गरिरहेको छु। अब आउने दिनहरूमा पनि बिस्तारै सुधार ल्याउने छु। शरीर पनि अलि राम्रो बनाउने कोसिस मेरो जारी भएको छ। आशा छ तपाईँहरूले हेरिदिनु भएको छ भनेर। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने please like, comment, share, comment गरिदिनु होला। तपाईँको मायाले सपोर्टले म पनि अघि बढ्नेछु। अब मैले चाहिँ बिचबिचमा रेस्ट लिँदै गरेको छु होइन। यो चाहिँ मैले यसरी चाहिँ चार रेपिटेसन हानेको छु होइन। अब इङ्ग्लिस बोल्दाखेरि अलिकति जिब्रो लडबडे पनि माफी माग्न चाहन्छु होइन, बोल्दाखेरि अब मिस्टेक भइहाल्छ। अब मैले चाहिँ यो वर्कआउट सकेर अब यतापट्टिको मिसिनमा क्यामेराहरू मिलाएर अलिकति दुई चार तिन चार मिनट लाग्छ अब यतिको बनाउँदाखेरि। यो चाहिँ अर्को मिसिनमा यो चाहिँ खुट्टाको वर्कआउटै हो होइन। अब यसलाई चाहिँ के भनिन्छ थाहा छैन होइन, तर लेगको चाहिँ मैले गरिरहेको छु। अब पछि अब कोही छैन सोध्नलाई जिममा, अब गइसकेपछि अब अलिकति भिडियो हेरिसकेपछि आफूलाई अन्दाज हुँदो रहेछ नि त जिममा वर्कआउट कसरी गर्ने भनेपछि हल्का भिडियो हेरेर भयो नि राम्रो चाहिँ कोसिस गर्दैछु मैले नि। यो वर्कआउट पनि मैले चाहिँ तिनचोटि नै लिएको छु होइन, बिचमा रेस्ट गर्दै 10 हान्ने अनि फेरि 8 हान्ने 6 हान्ने गरेर एक राउन्ड हानेको छु होइन, यसरी नै होइन। अब बोल्दाखेरि चाहिँ अब मेरो बोलीहरू पनि अड्केको छ, त्यसको लागि माफी माग्न चाहन्छु साथीहरू, नरिसाउनु होला। अलि पहिला चाहिँ अब आफ्नो शरीर बनाउने तरिकाले हिँडिरहेको छु। आशा छ तपाईँको सपोर्टले म पनि अवश्य भिडियोहरू बनाउने क्रम मेरो जारी नै हुनेछ। आजको मेरो चाहिँ लेगको भयो होइन वर्कआउट। तपाईँहरूको चाहिँ के भयो? तपाईँहरूले पनि जिम नगए पनि घरमै बसेर पनि गर्न सक्नुहुन्छ। मैले पनि 3 वर्ष चाहिँ रुममै बसेर गरेको हो होइन। अब यो चाहिँ 2 राउन्ड हो, 2 राउन्डको सबैको 2 राउन्ड बनाएको छु। अब धेरै भिडियोहरू क्यामेराहरू लिएर हिँड्न नमिलेको कारणले टाइम मिल्दैन, त्यही कारणले नि वर्कआउटहरू यसरी सकेसम्म भिडियो बनाउने कोसिस चाहिँ मेरो भएको छ। अब 1 घन्टा हुन्छ होइन अब मेरो। अब यतिको वर्कआउट गरिसकेपछि अब यसो बिचमा रेस्ट लिँदै अनि 5, अब 10 10 5 3 त्यसरी नै हानेको छु। 4 राउन्ड चाहिँ, 4 राउन्डै अब गरेको छु होइन गर्न चाहिँ। अब भिडियो चाहिँ मैले 2 राउन्डको बनाएको छु। अब यतिको हानिसकेपछि शरीर पनि अब गल्दैछ, गलिरहेको हुन्छ। त्यही कारणले धेरै मोबाइलहरू खेलाएर बस्न पनि अलिक टाइम पाउँदैन, अरू एक्सर्साइजहरू गर्न पाउँदैन। एक राउन्ड गऱ्यो अनि स्टप गऱ्यो अनि मोबाइलतिर ध्यानै नगर्ने। अब वर्कआउट चाहिँ वर्कआउटतिर नै फोकस गर्नु पऱ्यो नि त होइन। त्यही कारणले नि मैले चाहिँ लेगको वर्कआउट चाहिँ यसरी नै गरेको छु। अब पछि म पनि अब नेपाल गइसकेपछि सिक्दै जाम्ला नि त। अब विदेशमा अब अलिकति गाह्रै गाह्रै हुन्छ, कोहीसँग बोल्दा यताउता गर्दा अब मिस्टेक हुन्छ कि भन्ने। अब मैले चाहिँ अब मिसिन अब लेगमा चाहिँ मिसिनको चाहिँ मलाई मजा आयो। अब यो घर हो, घरमा चाहिँ बनाउँदाखेरि चाहिँ घरमा गर्दाखेरि चाहिँ लेगको चाहिँ अलिकति गाह्रो भएको थियो मलाई चाहिँ। अब जिममा छिरिसकेपछि चाहिँ अलिकति सजिलो चाहिँ भएको छ। टाइम पनि ठ्याक्क टाइममै पनि शरीरहरू दुख्न चाहिँ ठ्याक्क भइरहेको हुन्छ। मैले चाहिँ एकछिन रेस्ट लिँदै सबै यो फर्स्ट राउन्ड हो होइन, त्यही कारणले चाहिँ दुई दुई राउन्डको भिडियोहरू बनाएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। अब पछि अब जिम लभरै भएको होला म पनि। अब यतिसुको शरीर दुख्दा पनि जिम चाहिँ छोडेको छैन होइन। जसो जसो भए पनि अब कहिलेकाहीँ गह्रौँको उठाउन नि मन लाग्दैन, त्यही भएर नर्मल पनि गरिन्छ गर्न चाहिँ। अब यो चाहिँ 80 किलोको होइन, यता मैले चाहिँ 80 किलोको यसरी गरिरहेको छु होइन। अब मस्त तरिकाले शरीर दुखाउने तरिकाले। अब यो पनि मैले मिसिनमा राखेर अब त्यही लेगको वर्कआउटहरू गरिरहेको छु होइन। यो भिडियो हेर्दै हुनुहुन्छ भने यो वर्कआउटलाई के भन्छ प्लिज कमेन्ट गरिदिनु होला, म पनि सिक्दै हुन्छु। तपाईँहरूको कमेन्टहरूबाट पनि मैले कुनै चिजहरू सिक्नेछु, आशा छ सिक्नेछु। मैले अब सबै फर्स्ट राउन्डको भिडियोहरू हालेको छु होइन, अरू भिडियोहरू बनाउन पाएको छैन। अरू भिडियोहरू बनाउने जारी छ मेरो पनि, शरीर पनि बनाउने हिसाबले। अब यो चाहिँ हल्का फुल्का यसो मोबाइल छड्के भयो क्या भनेर हल्का फुल्का मिलाएको छु होइन। अब साथीले गर्छ त्यसपछि, अनि फेरि म आफै नै गरिहालेको हुन्छु। गर्न चाहिँ मैले आफ्नो पोजिसन मिलाएर अब टक्क तरिकाले मिलाएर गरेको छु। हल्का पोजिसन पनि मेरो मिलेको छैन जस्तो लाग्छ होइन। अब चाहिँ यो डम्बलको होइन, डम्बलको बनाइरहेको छु। यो पनि 4 राउन्डै हाने, 4 राउन्डै हाने जिममा चाहिँ आज नि होइन, 4 राउन्डै हानेको छु, तर 10 चोटि हानेको छु। अब यतिको गरिसकेपछि 1 घन्टा मेरो सकिन्छ। 1 घन्टा 4 राउन्ड हानेर 1 घन्टा सकिन्छ वर्कआउटहरू। यो चाहिँ हल्का रेस्ट लिएर टक्क क्यामेराहरू बनाएर यो चाहिँ 2 राउन्डको भिडियोहरू बनाएको छु होइन। यसो माथिबाट तल त्यसो देखाउनलाई 40 किलो उठाएको छु, त्यही कारणले नि क्यामेरा माथि लगेर यसो देखाएको होइन। अब यतिको हानेको रहेछु भनेर आफूलाई नि एउटा मोटिभेट हुँदो रहेछ के। अहिले मैले यो भिडियोहरू बनाउनुको कारण पनि मलाई पनि कति किलो उठाएको थिएँ भनेर अन्दाज गर्न बिर्सिन्छ नि त, त्यही कारणले नि आफूले भिडियो बनाऊँ भन्ने तरिकाले बनाएको छु। अब यो वर्कआउट चाहिँ मैले 2 राउन्ड हाने है साथीहरू। हस् त नमस्ते, आजको वर्कआउट यसरी मेरो सकियो। दिन शुभ दिन रहोस्। हस् त नमस्ते।